हेलो हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई। आज पनि हामीहरू चाहिँ यता पाटन, भक्तपुर पाटन दरबारमा घुमघाम गर्नको लागि आइपुगेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हामी जस्तै दुईजना आनोहरू अनि आन्टी अनि यता सुमन भाइ र म पाँचजना घुमघाम गर्नको लागि आइपुगेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ फर्स्ट टाइम हो, म चाहिँ आएको थिएन। हजुरहरू को को आउनुभएको छ, को को घुमिसकेर जानुभएको छ, कमेन्ट गर्नुहोला। को को आउनुभएको छैन, फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ मजाको घाम लागिरहेको छ आज। उता मेन गेटबाट हामी आएको। हेलो हेलो, कस्तो तिर्खा लागिरहेछ। यहाँ चाहिँ जोजु दही के के पाउँदो रहेछ होइन, यहाँको भक्तपुरको स्पेसल। अनि दही पिएर घुम्ने रुफटप कटेज।
होइन।
कसले बजाले हेर्छ र त।
ऐना हेर्ने बानी गर्नुपर्छ कि।
आलाल त हेरेको।
ऐना हेरेर।
रिम म त्यो दिदीको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा के।
मिठो मिठो मकै यो चाहिँ एकदम।
र त हेर्दा
कताको रे आन्टी यो मकै? घोप्टेखरको, हाम्रो गाउँको मकै, बदाम।
हेर्दा नि त्यता र स्ट्यान्डर्ड चार्टरमा कतिसम्म लाइन बसेर काठमाडौँ मल के भर्याङ न त्यो दिदीको सुरुवाल कुर्ता त उल्टे र त होइन, रिमलाई हो त्यो दिदीको किन कुर्ता उल्टे जस्तो हुन्छ हेर्नु अलिअलिको जले भनेर त यसो गरी हेरेँ त उल्टे।
अनि योसँग चाहिँ अब यहाँको स्पेसल दही। दही खाने। आन्टीहरूको गफ चाहिँ चल्दैछ।
ऐना हेर्नु र अन्त कहिले पनि हेर्नु हुने के हो त्यो दिदीले नि भएको यो।
मकै मकै, मिठो मिठो मकै।
म झन् बाबुलाई स्कुल पुऱ्याउनु भयो नि, त्यो भाँडै हुन्छ नि।
दही चाहिँ
सेम हो यो र त्यो माटोको।
हो त नि, तर माटोमा खाने।
जोजु दही रे।
माटोमा।
भक्तपुरको चाहिँ फेमस, एकदम फेमस जुजु धौ हो। माटोको भाँडामा हुन्थ्यो गरे, यहाँ चाहिँ अलि
मोडिफाई भएछ है।
दिए। तर मिठो त एकदम टेस्टी एकदम।
ल यता पनि टेस्ट गर्नु त, कस्तो लाग्यो?
हजुर छ।
चाख्दै नचाखेर अरे।
चाखेर।
टेस्टी हुँदैन, टेस्टी छ
दुई तिन।
हो।
साथी पाएको छ अरे, मजा आएको छ नि तिमीलाई भन्छ
मलाई त झन् एकदम मजा। दामी मिठो रहेछ, लस्सी टाइपको।
साह्रो मिठो रहेछ। अहिले खाने जस्तो भयो।
मुखमै बिलाउने रहेछ हौ।
म त
सानो सानो
दिदीले आज मकै लान्छ अरे, ल आलु र भोलि पर्सि कहिले।
मगाइलो साइले खाने पो।
अहिले आउनु भाइ।
भाइ अझै कतिवटा?
चारवटा।
चारवटा।
यहीँ लिएर आइजाऊ ल, यहीँ खाने चाहिँ।
अर्कोमा ल्याउनुहुन्छ?
अर्को ल्याइदिन्छ, किन खाँदैन तर।
यहीँ खाने।
खाइसक्यौँ आइस खानु।
तेरो भए पनि होइन खाइन्।
खाए पराइले।
म बनाउँदै खाने गर्छु पर त्यहाँ।
त्यही मुस्ताङको।
5 लिटरको पैसा गर नि त है, त्यहाँ भरि बनाउँछ।
खान्छ अर्को त होइन, खानु पऱ्यो।
मुस्ताङको चाहिँ खानु मन लाग्छ त्यो बजार यता
जुजु दही चाहिँ एकदम मिठो रहेछ। एउटा सिद्धेर पनि अर्को मगाएर राख्न रेडी। आन्टीहरूले खाँदै हुन्छ, आन्टीले एउटा सिद्धाएर अर्को स्टार्ट गर्दै हुन्छ। तपाईँको दुइटा दुइटा।
यहाँ त दुइटै खाइन्छ।
भाइ चाहिँ अलिक पछाडि पर्नुभयो, एउटा स्टार्ट गर्दै हुनुहुन्छ है। के सोचेर खानुभएको कान्छी? के सोचेर खानुभएको?
दासुको हुनुहुन्छ सबै खुलेनको त्यहाँ टाइम पास जस्तो क्या, एउटा कला शङ्कर छ, को पनि छ क्या दुनियाँको त्यो जीवन नभए मात्र हो।
अब त जाने होला नि, अहिले के खानु?
अहिले खाम्ला एकैचोटि।
बसेको बेलामा त
दही गजल ल्यायो मजाले। दरबार स्क्वायर घुमघाम हुँदैछ। यता सुटिङ पनि चल्दै रहेछ। दरबार स्क्वायरबाट हामी निस्किँदैछौँ।
पसल गयो भने।
अब हामी गेटतिर निस्किनको लागि प्रस्थान गर्दैछौँ। आजको हाम्रो यो भक्तपुरको दरबार स्क्वायर घुमघाम यति नै। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्न नबिर्सनुहोला। Guys, thank you for watching. See you on next video. Bye bye. Hello hello, नमस्ते, स्वागत छ हजुरहरूलाई। आज पनि हामीहरू चाहिँ यता पाटन, भक्तपुर पाटन दरबारमा घुमघाम गर्नको लागि आइपुगेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी जस्तै दुईजना आनुहरू अनि आन्टी अनि यता सुमन भाइ र म पाँचजना घुमघाम गर्नको लागि आइपुगेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ फर्स्ट टाइम हो, म चाहिँ आएको थिएन। हजुरहरू को को आउनुभएको छ, को को घुमिसकेर जानुभएको छ, कमेन्ट गर्नुहोला। को को आउनुभएको छैन, फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ मजाको घाम लागिरहेको छ आज। उता मेन गेटबाट हामी यता आएको। हेलो हेलो, कस्तो तिर्खा लागिरहेछ। यहाँ चाहिँ जोजु दही के के पाउँदो रहेछ होइन, यहाँको भक्तपुरको स्पेसल। अनि दही पिएर घुम्ने रुफटप कटेज।
होइन,
कसले बजाले हेर्छ र त
ऐना हेर्ने बानी गर्नुपर्छ क्या।
आलाल त हेरेको सेतै छ नि त झन्।
ऐना हेरेर
रिम म त्यो दिदीको स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा के
मिठो मिठो मकै यो चाहिँ एकदम।
र त हेर्दा घोटरको
कता गरे आन्टी यो मकै? घोप्टेखरको हाम्रो गाउँको मकै बदम।
हेर्दा नि नहेर्ने त्यहाँ स्ट्यान्डर्ड चार्टरमा कतिसम्म लाइन बसेर सबै काम गरी आएर काठमाडौँ मल न उकल जाता के भर्याङ न उकल जाता त्यो दिदीको त सुरुवाल कुर्ता त उल्टे र त होइन रिमलाई त्यो दिदीको किन कुर्ता उल्टे जस्तो हुन्छ हेर्नु अलिअलिको जसले भनेर त यसो गरी हेरेँ त उल्टे ऐना हेर्नु र अन्त कहिले पनि हेर्नु भन्ने के हो त्यो दिदीले नि भएको यो।
अनि योसँग चाहिँ अब यहाँको स्पेसल दही दही खाने आन्टीहरूको गफ चाहिँ चल्दैछ।
तर हेर त उल्टे के मेरोमा
मकै मकै मिठो मिठो मकै।
म झन् बाबुलाई स्कुल पुऱ्याउनु
माटोको हो यो।
भयो नि, त्यो भाँडै हुन्छ नि।
दही चाहिँ
सेम हो यो र त्यो माटोको।
हो त नि, तर माटोमा खाने आनन्द हुन्छ
हजुर,
जोजु दही रे
नि त।
माटोमा।
भक्तपुरको चाहिँ फेमस, एकदम फेमस जुजु धौ हो। माटोको भाँडामा हुन्थ्यो अरे, यहाँ चाहिँ अलि अर्कै भाँडामा दिए, तर मिठो त एकदम टेस्टी एकदम।
मोडिफाई भएछ है।
टेस्टी हुन्न टेस्टी
ल यता पनि टेस्ट गर्नु त कस्तो लाग्यो?
हरि छ
चाख्दै नचाखेर हरे
टेस्टी हुन्न नि टेस्टी छ
हो।
साथीहरू आएको छ अरे, मजा आएको छ नि तिमीलाई भन्छ मेरो।
मलाई त झन् एकदम मजा, दामी मिठो रहेछ, लस्सी टाइपको,
साह्रो मिठो रहेछ। अहिले खाने जस्तो भयो।
मुखमै बिलाउने रहेछ हौ।
हो म त
सानो सानो
दिदीले आज मकै लान्छ अरे, ल आलु र भोलि पर्सि कहिले
मगाइलो साइले खाने पो
अहिले आउनु भाइ
भाइ अझै कतिवटा?
सुमन भाइ
चारवटा
चारवटा
यहीँ लिएर आइजाऊ ल, यहीँ खाने चाहिँ अर्को दिन्छ,
अर्कोमा ल्याउनुहुन्छ।
अर्को दिन्छ किन खाँदैन तर
यहीँ खाने।
खाइसक्यौँ आइस खानु।
तेरो भए पनि होइन खाइ
खाए पराइले
मगाएको बनाउँदै खाने अर्को पर त्यहाँ ठुलो 5 लिटरको प्रेसर कुकर नि त है, त्यहाँ भरि बनाउँछ खान्छ, अर्को त होइन खानु पऱ्यो खान्छ।
त्यो मुस्ताङको मुस्ताङको चाहिँ खानु मन लाग्छ त्यो बजारे त जुजु धौ।
जुजु दही चाहिँ एकदम मिठो रहेछ। एउटा सिद्धेर पनि अर्को मगाएर राख्न रेडी। आन्टीहरूले खाँदै हुन्छ, आन्टीले एउटा सिद्धाएर अर्को स्टार्ट गर्दै हुन्छ। तपाईँको दुइटा दुइटा, भाइ चाहिँ अलिक पछाडि पर्नुभयो, एउटा स्टार्ट गर्दै हुनुहुन्छ है।
यहाँ त दुइटै खाइसक्यो।
के सोचेर खानुभएको कान्छी? के सोचेर खानुभएको?
दास सुतेको भन्नुहुन्छ खुइलेनको त्यहाँ टाइम पास जस्तो क्या एउटा कला शङ्कर छ को छ क्या भिन्नाको त्यो जीवन नभए मात्र हो।
अब त जाने होला नि, अहिले के खानु एउटा
त अहिले खाम्ला के गइसक्यो।
त्यहाँ बसेको बेलामा त हो पूजा आजनको
दही गजल ल्याइयो मजाले।